Title sponsor by 3 Star Mask and Baby Wipes, The Skate Land, KMS Institute, 9 Star Momo House, Mahakulung Momo Center.
कसरी पानी ल्यायो भन्छ, घुमाउँदै घुमाउँदै यस्तो घुमाउँदै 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 कहिलेकाहीँ जङ्गलमा ओहोइ भन्दै है, यसो बिसाउँदै माइकमा गीत गाउँदै ल्यायौँ भने ती लामो लेखिदिएको। यो खालको शैली भएको यो अराजक भनेर फेरि अर्को गीत आयो। बिना मगर भन्ने हुनु त उहाँको नाम लिँदा अलिकति अप्ठ्यारो होला, तर लिनु पनि पर्छ, भोलि यस्तो पनि नहोस् क्या। उहाँलाई एउटा फाइल मैले बुझाउनु थियो खानेपानीको, त्यत्रो धरान उपमहानगरपालिकाको खानेपानीको विषय लिएर आएँ। 7 दिन म तपाईँको चाहिँ के अरे लजमा बस्नु पऱ्यो, भरै भोलि भ्याउनुहुन्न, भरै भोलि। अनि मेरो पालो रिस उठेर अब समाजमा चाहिँ मागिन्नुपर्ने बेसरी नमस्ते गरेको गरेकै, नमस्ते गरेको गरेकै, अब यहाँसम्म कि अब मासु भात नखुवाइकन भोट नहाल्ने भन्ने अभ्यास पनि हाम्रोमा होइन। गुइठे ओ साथी गुइठे भन्यो त्यो तपाईँको सुपर डुपर हिट है, भाग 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 पर भाग मुद्दा लाउनेहरूलाई मैले त्यसरी भन्दै थिएँ है, तिनीहरू हिट क्या।
त्यो खालको व्यवहार त तपाईँलाई धेरै भएको छ धरानमै पनि,
एउटा चेन्ज देख्छु क्या आज म। त्यो तुइनमा तरेर चाहिँ नि तपाईँको 38 जना मान्छे मरिसक्यो अरे त्यहीँको छिमेकीले भन्दै थियो, त्यो एरियामा मात्रै।
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
सुधारहरू भन्दा पनि यस्तो छ हौ हाम्रो यो के अरे अब काम गर्नै पर्छ होइन, we are part of the same system होइन, पार्ट्स अफ the same system. त्यसले गर्दाखेरि जस पहिला संवादविहीनता थियो, अहिले संवाद भइरहेछ। भर्खरै पनि भेट भयो र अब मैले आफ्ना क्षेत्रका योजनाहरूको बारेमा अब त्यसलाई सुधारै भन्नुपर्छ कि पहिला संवादविहीनता थियो, अहिले अब संवाद भइरहेछ। हो होइन, त्यस्तो होइन, यस्तो छ हौ यो लोकतन्त्रमा चाहिँ के हुन्छ भने एउटा नागरिकले, नागरिकताधारी नागरिकले चाहिँ चुनावहरूमा कि त आफूले उम्मेदवारी दिन्छ कि त उठेको उम्मेदवारी दिएका मान्छेलाई भोट हाल्छ होइन, चुन्ने अथवा चुनिने भन्छ। त्यसमा चाहिँ अब हामीले लोकतान्त्रिक तपाईँको चाहिँ के अरे अधिकारको सदुपयोग गरे हो र हामी उम्मेदवारी दिन्छौँ।
त्यसको लागि लबिङ पनि त भइरहेको होला।
त्यस्तो त्यो लेभलमा त छैन, उम्मेदवारी दिन्छौँ जे होस्, त्यस्तो लबिङहरू त छैन,
उम्मेदवारी रहन्छ तर के हुन्छ भन्ने थाहा छैन।
थाहा छैन त्यस्तो। त्यो अब भोटै मागी हिँड्ने त यस्तो छ नि त, अब हामी त माननीय हो होइन, हामी आफै पनि चुनाव लडेर भुक्तभोगी हो नि त। अनि यो भोट भन्ने कुरा चाहिँ मागी हिँड्नु पर्दैन क्या, अब चाहिँ आफैले जानेर बुझेर दिनुपर्छ वास्तवमा भन्ने हो भने। अब समाजमा चाहिँ मागी हिँड्नुपर्ने बेसरी नमस्ते गरेको गरेकै, नमस्ते गरेको गरेकै, अब यहाँसम्म कि अब मासु भात नखुवाइकन भोट नहाल्ने भन्ने अभ्यास पनि हाम्रोमा होइन, त्यस्तो कुअभ्यासहरू पनि हाम्रो समाजमा नभएका होइनन्। तर हामी त अब चुनेर आइसकेपछि होइन, तपाईँको चाहिँ नि एउटा कानुन लेख्ने थलोमा होइन हामी आइसकेपछि अब त्यो त्यसरी चाहिँ आइसकेको मान्छेलाई पनि फेरि नै भोट माग्नु पऱ्यो भनेदेखि त त्यो त काम लागेन। त्यसले गर्दाखेरि हामी आफैले नै बुझ्नुपर्छ र के सही हो के गलत हो भन्ने कुरा चाहिँ हामीले निर्क्योल गर्नुपर्छ। कमसेकम सांसदले चाहिँ त्यति गर्नुपर्छ भन्छु म चाहिँ। त्यसले गर्दाखेरि म चाहिँ त्यो छु र स्वविवेकले हामीले चाहिँ लोकतान्त्रिक अभ्यास गरेको, लोकतन्त्रको अधिकार प्रयोग गरेको, किनभने हामी पनि छौँ है भन्ने त देखाउनु पऱ्यो नि त होइन।
माग्न चाहिँ नमाग्ने।
माग्न त्यस्तो याचना गर्ने यस्तो उस्तो भन्ने चाहिँ हुँदैन।
तपाईँहरूको पार्टीबाट चाहिँ को हुनुहुन्छ नि उपसभामुख उम्मेदवार?
जानकारी चाहिँ हामी दिन्छौँ, जानकारी चाहिँ दिन्छौँ, जानकारी चाहिँ दिन्छौँ। अब एकछिन एकछिनमा म रिलिज गर्छु,
जसरी बाहिर आएको छ नि चर्चामा रवि कुमार ठाकुर।
एकछिन एकछिनमा म रिलिज गर्छु। त्यसमा हामी गलत निर्णय त पक्कै पनि श्रम संस्कृतिले गर्दैन, हरेक कुरालाई मूल्याङ्कन गरेर अगाडि बढ्नुपर्छ होइन। र एक खालको भनौँ न यतिको चाहिँ मान्छे ठिक हो है भन्ने खालको होइन, हरेक हिसाबले हरेक एङ्गलबाट हेर्नुपर्छ फेरि होइन। त्यो एङ्गलबाट हेरेर चाहिँ हामी एउटा उम्मेदवारको नाम एकछिन एकछिन एकछिनमा म सार्वजनिक गर्दैछु, फोटोसहित।
ए अहिले जस्तो चर्चामा आएको छ नि त्यो चाहिँ केही होइन।
यस्तो छ, त्यो त मैले निर्णय नगरी, हामीले निर्णय नगरिकन कसरी त्यो कसले जे भन्छ। अब यस्तो छ, यो के अरे सामाजिक सञ्जालमा जनताले आफ्नो मत त राख्नु पायो नि त, त्यसमा छ। अब एकछिन एकछिनमा आउँछ, फोटोसहित आउँछ, नामसहित आउँछ। जस हामी लोकतन्त्र के छ भने प्रतिपक्षमा हामी पनि छौँ है भनेर देखाएको क्या। अब सभामुखमा त सत्तापक्ष, अब उहाँहरूको अब हामीले सबै जोड्दाखेरि पनि उहाँहरूको धेरै छ। त्यसो भएको कारणले त्यहाँ हामीले अब निर्विरोधै भइहाल्यो। तर यस अब उस उपसभामुखमा चाहिँ अब त्यो स्थिति छैन। अब सत्ता पक्षकोले त दाबी गर्ने कुरो भएन होइन, पाउने कुरो पनि भएन। त्यसो भएको कारणले हामी छौँ त्यहाँ, के अरे कङ्ग्रेस, एमाले कुन कुन पो छौँ हौ, नेकपा अनि हामी अनि राप्रपा, 5वटा छ होइन। त्यसको कारण पनि केही छैन हौ, समाजले मूल्याङ्कन गर्छ जस्तो लाग्छ म त। समाजले मूल्याङ्कन त गर्छ, समाजले त साह्रो पो मूल्याङ्कन गर्छ त होइन। त्यो हेरिरहेको हुन्छ क्या, हर्क साम्पाङले कुन कलरको लुगा लायो, टोपी कस्तो लायो होइन, यता के भिरेको छ होइन। अचम्म लाग्छ त्यहाँ सदनमा कहिले कहिले त आँखा चिम हुन्छ नि त। अनि यस्तो अब दुख्दाखेरि होइन आँखा दुख्छ क्या त्यहाँ। अब फेरि त्यो एसी के के हुन्छ नि त्यहाँ, प्राकृतिक उस हुँदैन। म त प्रकृतिमा अब रमाउने मान्छे, त्यहाँ कन्फाइन्ड हुन्छ कि, अनि एक खालको त्यो उसले चिसोले होला आँखा कस्तो कस्तो चहराउँछ नि त। अनि यस्तो गरेको हुन्छु, ट्याक्कै त्यति नै खेर चाहिँ ए सुत्ने भनेर यस्तो छ नि के भन्ने।
सुतेको त होइन,
होइन, त्यस्तो होइन।
कहिलेकाहीँ त निन्द्रा अपुग पनि भएको हुनसक्छ।
निन्द्रा त लाग्छ, मान्छे हो होइन, मेसिन त बिग्रिन्छ, सर्भिसिङ गर्नुपर्छ होइन, होइन भन्नु न। मोबिलहरू चेन्ज गर्नु, ब्याट्री चार्ज गर्नुपर्छ भने हामी त मान्छे हो नि। कमी कमजोरी हाम्रो त थुप्रो हुन्छ, प्राकृतिक कमी कमजोरी, शरीर छ, दुख बिराम हुन्छ।
भनेको अब प्रमुख दल भनेको रासपले कसलाई छान्छ त्यो चाहिँ पर्ख र हेरमा हर्क साम्पाङ छ।
अनि त्यसले चाहिँ फेरि उहाँहरूको लाइन के हो भन्ने पनि निर्धारण गर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो कस्तो त्यो पनि गर्छ जस्तो लाग्छ मलाई चाहिँ, उहाँहरूको लाइन के हो त होइन जस्तो पनि लाग्छ। अब यो हुन त उहाँहरूको नितान्त उसको कुरा हो होइन। अब पुराना दल जुन दलहरूको विरुद्धमा आउनुभयो उहाँहरू, अनि उहाँहरूसँग मिलेर फेरि गर्नुहुन्छ कि अब के गर्नुहुन्छ भन्ने के काइन्ड अफ बडो इक्जामको कुरा जस्तो त है यो त। अब सहयोग गर्ने यो भन्ने कुराहरू हेर्नुहोस् होइन, अब यो कुराहरू एउटा प्रक्रियामा हामी छिर्या हो। मैले भोट मागेको छैन होइन, भोट म माग्दिनँ पनि, उहाँहरूले बुझ्नुहुन्छ होला। तर यति हो कि कुरा अब जस्तै हामी प्रतिपक्ष दल हो कि होइन त भन्दा हामी पनि छौँ है त भन्नु परेन अनि होइन। नाम बोलाउँदै जान्छ होइन, roll number 1 yes sir, roll number 2 yes sir, roll number 3 yes sir भन्दै जाँदाखेरि हामीले चाहिँ प्रेजेन्ट सर भनेको अलिक डिफ्रेन्टली, तर हामी पनि छौँ नि त त्यहाँ भन्न खोज्या हो। अब एकजना स्वतन्त्र पनि हुनुहुन्छ हाम्रो महावीर दाई, तर उहाँ चाहिँ अब फेरि सेम लिङ्ग भयो, पुरुष पुरुष हुँदैन होइन, त्यसले गर्दाखेरि होइन उहाँले चाहिँ दिनुहुन्न होला। तर हामी छवटा दल त छौँ नि त त्यहाँ होइन। अनि रोल नम्बर 1 एकले त पाइहाल्यो सभामुख होइन, अब रोल नम्बर 2 यस सर त भन्नु पऱ्यो होला। त्यसमा चाहिँ हाम्रो रोल नम्बर 5 भन्दा चाहिँ हामी प्रेजेन्ट सर भन्दा अलिक डिफ्रेन्टली देश बनाउने सवालमा आशा अपेक्षा राख्न सकिन्छ, अब बिगार्ने सवालमा चाहिँ फेरि राख्न सकिँदैन होला भन्ने चिजहरू हो। अब त्यो छोडिदिउँ न, अब यस हामीले अब के अरे लाइक भाग लिन्छौँ, अब एटलिस्ट हेरौँ
राम्रो काममा सदैव हर्क साम्पाङको सहकार्य रहन्छ।
हेरौँ अब के हुन्छ। अब उहाँ हाम्रो तर्फबाट त रहन्छ राम्रो होइन, राम्रो कुराको लागि नराम्रो विरोध गर्नु पर्ने, त्यसको लागि त हामी आएकै होइन नि त होइन। भोलि यो सरकारले हामीले चाहिँ नि अहिले मैले एक चाङ माग बुझाएको छु होइन, एक चाङै भन्नु पर्ला होला, कति 37 बुँदामा मैले मेरो क्षेत्रको होइन, फेरि त्योभन्दा धेरै हुनसक्छ, अब यत्रो किताबै हुनसक्छ, अब सबै त गरेर साध्य पनि छैन। 37 बुँदाको मैले मागहरू पेस गरेको छु। अब त्यसमा उहाँहरूले कति न्याय गर्नुहुन्छ होइन, ती चिजहरू छन्। प्रधानमन्त्रीज्यूसँग भेट भयो, अर्थमन्त्रीज्यूसँग भेट भयो, हाम्रो भौतिक पूर्वाधार तथा के के थुप्रै अब त्यहाँ थुप्रो छ, लामो छ होइन, सबै अहिले पहिला जस्तो थुप्रो मन्त्रालय बनाउने उहाँहरूको मनसा होइन जस्तो लाग्यो। त्यो राम्रै अभ्यास पनि होला, तर कामको लोड चाहिँ अलिक धेरै हुन्छ कि जस्तो पनि छ होइन।
अनि त्यो उहाँलाई पनि भेटियो, खानेपानी मन्त्रीलाई पनि भेट्नुपर्ने छ। जे होस्, तर हामीलाई दिँदा भइहाल्छ भन्ने खालको कुरा हो। यी कुराहरू छ। अब उहाँहरूले कति न्याय गर्नुहुन्छ, मलाई होइन, मलाई चाहिँ फेरि चाहिएको छैन, जनतालाई, नेपाली जनतालाई चाहिँ चाहिएको छ होइन। त्यो भेगका नेपाली जनता उहाँहरूलाई चाहिएको हो। मलाई व्यक्तिगत रूपमा चाहिँ मलाई भन्दा पनि ती हाम्रा भेगका जनता, नेपाली जनता।
अगाडि बढेका छन्।
स्पिडमा छ। अब त्यही हो, अब विकास निर्माणमा चाहिँ उहाँहरू उदासीन हुनुहुन्छ कि कस्तो छ त्यो हेरौँ। अब यो के अरे भनौँ न, सामान्य हिसाबको तपाईँको छैन के अरे उहाँहरूलाई पक्रिने ओर्ने भन्ने कुरामा चाहिँ अलिकति रफ्तार छ होइन। तर यो के भन्छ अरे हुन्छ नि, लाइक अब विकास निर्माणमा चाहिँ उहाँहरूको कस्तो छ चासो होइन। यो धरपकड गर्नेमा त अब निकै नै फास्टै गइराखेको देख्छु होइन। त विकास निर्माणमा चाहिँ क्या त्यो चाहिँ मेन कुरा हो। फेरि
धरपकडमा चाहिँ ठिक छ।
फास्ट गइराख्नु भएको छ उहाँहरू होइन। अब कति दोषी पनि होलान् होइन, कति बा निर्दोष पनि छन् कि, अब यो त अब उसमा गएर हेर्छन्, अब निर्क्योल गरेरै गरे होला, त्यसमा त मेरो केही छैन। अब गृह मन्त्रालयले चाहिँ जे होस् आफ्नो सक्रियता देखाएको छ, यसरी बुझौँ न होइन। तर अब गृह मन्त्रालय मात्रै त सरकारको कम्पोनेन्ट होइन होइन। अब स्वास्थ्यमा के गर्छ होइन, अब शिक्षामा के गर्छ, अब कानुन छ यहाँ यो उहिलेको कानुन यति धेरै पढ्ने, मलाई प्रत्येक दिन यति यति हुन्छ। अब यो यत्रो धेरै कानुन हामीले पढ्नुपर्ने छ होइन। विकास थोरै, कानुन मात्रै धेरै खाने नुन के अरे नभएको स्थिति भनेर मैले त्यसै भने होइन कि। अनि अब यो कानुनमा सरलता ल्याउने होइन, त्यो खालको कानुनी तपाईँको चाहिँ के अरे सरलता र सहजता ल्याउनको त्यो पक्षमा सरकारले कस्तो काम गर्छ। खानेपानी आधारभूत आवश्यकता परिपूर्ति भएको छैन होइन, धेरै ठाउँमा त काठमाडौँमा पनि भएको छ जस्तो लाग्दैन, म ट्याङ्करको व्यवसाय देख्छु होइन। हुन त अब ट्याङ्कर व्यवसायीले फेरि मलाई नकराउनु, अब त्यस्ता कुराहरू छन्। अब त्यो विषयमा चाहिँ के गर्छन् त, अब गृह मन्त्रालयले चाहिँ जस तदारुकता देखाएकै हो, त्यतिको चाहिँ मान्नै पर्छ होला। त्यो अनुसन्धानको पाटोमा जाला के जाला कोही के होला होइन, त्यो एउटा ठाउँमा छ। तर अरू मन्त्रालयहरूको पनि अब देखिनु पऱ्यो क्या। 23 गते 24 गते होइन, जुन 2 दिनको घटना हो, त्यो 2 दिनकै घटनालाई चाहिँ छानबिन गर्नुपर्छ भनेर मैले त मागै राखेँ त, त्यत्रो सबै रेकर्डेड भयो। त्यो सदनमा बोलेको कुरो फेरि यहाँ इन्टरभ्यूमा बोले जस्तो पनि होइन होइन। र अब 24 को लागि पनि तपाईँको छानबिनमा ल्याउनुपर्छ होइन भन्ने हिसाबले चाहिँ एउटा उच्चस्तरीय छानबिन समिति बन्ने भन्ने कुरा सरकारको पनि तपाईँको चाहिँ नि होइन त्यो आएको छ, त्यो चिज हो। 23को लागि मात्रै तपाईँको चाहिँ नि कारवाही गरेको देखिन्छ त्यसमा चाहिँ। अहिले चाहिँ 24को लागि पनि गरोस् भन्ने हो। यसमा हामी तपाईँको प्रष्ट छौँ, थियौँ, छौँ, रहन्छौँ, रहिरहन्छौँ। सम्बन्ध सुधार, सम्बन्ध सुधार भनिराख्नुहुन्छ होइन। संवाद पहिला थिएन, अहिले संवाद भयो, किनभने आवश्यक पर्यो, अपरिहार्य पर्यो नि। अब एउटा सांसद भएर चाहिँ नि तपाईँको प्रधानमन्त्रीसँग नबोल्ने, अनि एउटा प्रधानमन्त्री भएर अथवा मन्त्री भएर सांसदसँग नबोल्ने नभेट्ने यस्तो पनि हुन्छ र हुँदैन नि। त्यो त सिस्टम बाहिर गयो। त्यसले गर्दाखेरि अब हाम्रो संवाद भएको छ होइन, संवाद भएको छ, यही हो। अब यसलाई संवाद के अरे सुधार भन्नुहुन्छ या के भन्नुहुन्छ त्यो चाहिँ तपाईँले आफैले भन्ने कुरा हो। संवादै नगर्ने भनेर कसम खाएर आएको मान्छे त होइन हामी फेरि होइन। त्यो किनभने अब सिस्टममा छिरिसकेपछि होइन, त्यो सिस्टमभित्र त आफू मात्रै त भइँदैन, त्यहाँ त डिफ्रेन्ट कम्पोनेन्ट्स हुन्छन् होइन। आज एकजना प्रधानमन्त्री हुनुहुन्छ, भोलि अर्कोजना प्रधानमन्त्री हुनुहोला, हिजो अर्कोजना हुनुहुन्थ्यो होइन। तर एउटा सांसदले प्रधानमन्त्रीसँग संवादै नगर्ने भन्ने त तपाईँको त्यो कल्पना गर्न सकिँदैन। त्यो त विधिवत हिसाबले जाओस् भन्ने एउटा मेरो सुझाव थियो भनौँ न, त्यो हो। जस अहिले संवाद भइरहेछ विकासका कुराहरू, अब मैले जे राख्नुपर्ने राखेँ, अब त्यो अनुसन्धानको पाटो के के को पाटो भन्ने कुराहरू त्यो that's a different thing होइन। दाल भात मुछेर एकै उसमा होइन एक छाक खा जस्तो किसिमले विषयवस्तुलाई चाहिँ मुछ्नु हुँदैन। सबैको स्वभाव एउटै हुँदैन होइन। कोही थोरै बोल्छ, कोही धेरै बोल्छ, कोही दुई ढेँडी अखबरे खोर्सानीसँग भात खान्छ, कोही अलिकति खोर्सानी देखेपछि गर्छ, रालसिँगान हुन्छ होइन।
हुन्छ कि हुँदैन भन्नु न। त्यसले गर्दाखेरि यो विभिन्न खालको अवस्था र विभिन्न खालको स्वभावहरू हो। म चाहिँ कस्तो भन्दा यदि म चाहिँ तपाईँको चाहिँ नि भनौँ न सरकार प्रमुख यदि भइदिएको भए म चाहिँ अलिकति धेरै ओपन हुन्थेँ जस्तो लाग्छ मलाई चाहिँ होइन, ताकि सर्वसाधारण मान्छेहरू पनि यसो चाहिँ नि म कहाँ होइन आउने, के हो कता हो, भेट्ने सरकार, छुन सक्ने सरकार, बोलाउँदा होइ भन्ने सरकार, बोल्ने सरकार, त्यो सहजता मलाई हुन्थ्यो। अब यहाँ थुप्रै मान्छेले मलाई चाहिँ नि म्यासेज पठाउनुहुन्छ होइन, उहाँहरूको केही न केही समस्या छ, यस्तो भनिदिनु पऱ्यो, यस्तो बोलिदिनु पऱ्यो, यहाँ म अन्यायमा परेँ यस्तो भनेर आएको आएकै चाहिँ यहाँ पनि आइरहेछ होइन, उठाउँ भने त्यही हुन्छ, म काहीँ न काहीँ यसरी ठगिएँ, केही न केही भयो भन्ने कुरा छ। भन्नुको मतलब यत्रो धेरै मान्छेले आशा के गर्नुभएको छ भने हर्क साम्पाङ चाहिँ मुखर मान्छे हो, is easy to access होइन। तर अब यो फोन आएको आएकै गर्दाखेरि अब यता बोल्नु कि यो उठाउनु भन्दा यता चाहिँ मैले धेरै प्रायोरिटी दिन्छु जो चाहिँ मेरो सामुन्नेमा हुनुहुन्छ। त्यसले गर्दा फोन नउठाउँदा चाहिँ रिसाउनुहुन्छ होला होइन, नरिसाउनु होला, मलाई मेसेज लेख्दा हुन्छ, what I can do. अब एक दिनमा 1500 जना मान्छेले मेसेज लेख्नुहुन्छ भने त्यो 1500 जनाकै कुरा त म उठाउनु भ्याउँदिनँ होला, सक्दिनँ होला, तर म I will try होइन, as many as I can.
त्यस्ता गुनासोहरू चाहिँ धेरै आउँछन् है।
आउँछ, किनभने म सहज छु नि त होइन। पत्रकारलाई पनि त यत्रो धेरै समय दिने मान्छे कोही छ त राजनीतिमा आज? मै होला होइन। म त तपाईँहरूको कार्ड पनि हेर्दिनँ, कार्ड छ पनि भन्दिनँ, कुन मिडिया हो पनि भन्दिनँ। जस तपाईँहरूले केही सोध्दै हुनुहुन्छ होइन, होला तपाईँ भर्खर सिक्दा हुन त तपाईँ चाहिँ होइन, तपाईँ भन्दाखेरि मैले तमाम मिडिया पर्सनलाई भनिरहेको छु, तपाईँ सिक्दै हुनुहुन्छ होला, केही तपाईँलाई प्रश्न सोध्न मन लाग्छ होला, जो अरूलाई सोध्न चाहेको हुन्छ तर त्यो मान्छेसँग तपाईँ अब जान पाउनुहुन्न त्यहाँ होइन, सेक्युरिटीको कारण के को कारण हुन्छ नि त। त्यसले गर्दाखेरि एउटा भुइँ मान्छेबाट म आएको मान्छे हो, अझै पनि म भुइँमै छु, सधैँभरि म भुइँमै रहन्छु। भुइँमा रहँदाखेरि फाइदा के रहेछ भने लड्ने खतरा हुँदैन रहेछ है, लड्ने र झर्ने खतरा त्यसलाई हुँदो रहेछ जो चाहिँ उचाइमा माथि उड्छ नि। म चाहिँ सधैँभरि माटैसँग जोडेर बस्छु होइन, हिजो पनि थिएँ, आज पनि छु, भोलि पनि रहन्छु। हिजो म सडकमा त्यो लेभलबाट स्ट्रगल गरेर आएँ, मेयर बने धरानको, तपाईँ त मेयर साहब यस्तो उस्तो भन्नु, मलाई त्यो कहिल्यै फिल भएन म मेयर भएँ भन्ने कुरा।
तर तपाईँकै नाम लगाइयो धरानको ठुलो मान्छे भनेर।
नालाहरू सफा गर्थेँ मैले, नाला सुन्नु न, अहिले आएर त सबैले मेरो राम्रो कामको सिको गर्दा राम्रो हुन्छ होइन, नाला सफा गरेँ, यस्तो घिनलाग्दो गनाउने नाला कसरी सफा गरेको, is he the real के अरे, is he really the mayor, चाहिँ मेयरै हो त यो भन्ने हिसाबले मान्छेले हेर्थ्यो क्या है। तर त्यो मैले मानक स्थापना गरेँ पछि चाहिँ यो यस्तै हो, यो धुलो मैलामा खेल्ने भनेर विभिन्न अपमानजन्य नामहरू पनि मलाई दिए होइन। केही छैन, म मेयरै भएर त्यहाँबाट निस्केँ होइन। अहिले माननीय भन्नुहुन्छ, त्यो माननीय भनेको मलाई फिलै हुँदैन, के हो माननीय जस्तो टाइपको क्या। त्यसले गर्दाखेरि म जसले जहाँ पनि मलाई प्रश्न सोध्न सक्छ र मैले भ्याएसम्म म उत्तर दिन्छु। अब भ्याउँदै भ्याएन भने त के गर्ने र होइन, त्यो सहजता ममा चाहिँ छ। अब कतिमा त्यो नहुन सक्छ।
अहिलेको बालेन सरकार के छ? तपाईँले भने जस्तो सहज एक्सेसमा छ,
त्यसले गर्दाखेरि मैले अब यहाँ धेरै लामो विस्तारमा उत्तर दिएँ होइन। अब यो सिंहदरबारभित्र कहिलेकाहीँ यस्तो लाग्छ, एकचोटि हाम्रो बिना मगर भन्ने हुनु त उहाँको नाम लिँदा अलिकति अप्ठ्यारो होला, तर लिनु पनि पर्छ, भोलि यस्तो पनि नहोस् क्या, आज पनि आजको मन्त्रीहरूलाई भोलि सराप्दै मान्छे फर्केको नहोस्। उहाँलाई एउटा फाइल मैले बुझाउनु थियो खानेपानीको, मेरो आफ्नो व्यक्तिगत केही होइन, म व्यापार गर्छु, मलाई यस्तो फर्म खोल्छु, मलाई यस्तो दर्ता गरिदिनुहोस् भनेर मैले नेतालाई धाउने, सिंहदरबार धाउने मेरो कुरा कहिले पनि छैन। त्यत्रो धरान उपमहानगरपालिकाको खानेपानीको विषय लिएर आएँ, उहाँ के अरे खानेपानी मन्त्री हुनुहुन्थ्यो। 7 दिन म तपाईँको चाहिँ के अरे लजमा बस्नु पऱ्यो, भरै भोलि भ्याउनुहुन्न, भरै भोलि। अनि मेरो पालो रिस उठेर त्यो फाइल, जुन फाइल मैले लिएको थिएँ, अब यस्तो खालको फाइल हुन्छ नि त, त्यो खरानी कलरको फाइल हुँदैन त, त्यो फाइलमै मैले खानेपानी मन्त्री मुर्दाबाद लेखेर ऊ त्यो गेटमा उभिएँ। पुलिसले घोक्राउँदै मलाई पक्रेर लग्यो, भरे छोडिदियो, पर लग्यो, यस्तो नगर्नु आइन्दा गोली हानिदिन्छ तँलाई भनेर भन्यो है। त्यो त सिंहदरबारमा यस्तो देखाउनु मिल्छ, रिस्ट्रिक्टेड एरिया हो, तँलाई गोली पनि लाग्न सक्छ भनेर हकारेर झपारेर पठायो। खिन्न भएर गएँ। त्यो दिनहरू सम्झिन्छु क्या।
त्यो खालको व्यवहार त तपाईँलाई धेरै भएको छ।
पनि
एउटा चेन्ज देख्छु क्या आज म।
आफैमाथि भएको त्यो दुर्व्यवहारका घटनाहरू कहिलेकाहीँ चाहिँ सम्झिनुहुन्छ?
सम्झिन्छु म।
तपाईँको एउटा भिडियो हेरेको थिएँ कि तपाईँलाई त्यहाँ घोप्टाएर
र हर्क साम्पाङ चाहिँ अझै पनि त्यो गेट बाहिर उभिरहेको मान्छे नै हो क्या।
जनताको मुद्दा बोकेर हिँड्दाखेरि अपमानित भएको त्यो घटनाले अझै पनि तपाईँलाई पिराउँछ। जस्तो आज त तपाईँ
र आज पनि होइन, आज पनि सयौँ हर्क साम्पाङ, हजारौँ हर्क साम्पाङ त्यो गेटबाट फर्किरहेको होला। र म चाहिँ वास्तवमा तिनै मान्छेहरूको आवाज लिएर यहाँ छु क्या।
सरकार डाउन टु अर्थ हुनु पर्यो, सबैको पहुँचमा हुनु पर्यो भन्ने कुरा न हो, होइन अन्यज्यू?
सरी, भावुक भइयो हौ आज तपाईँको च्यानलमा पनि होइन। म कहिले कहिले अब भावुक हुने गर्छु, अन्यथा नमान्नु होला।
होइन, विगतका घटनाहरू हेर्ने हो भने, सम्झिने हो भने तपाईँको त्यस्तो भिडियो हेरेका छौँ कि तपाईँ एक्लै समाजको लागि बोल्दै जाँदाखेरि तपाईँलाई त्यो बीपी कोइराला ऊबाट चाहिँ निकालेको होइन, दुर्व्यवहारका घटनाहरू,
छ।
त्यसले त तपाईँलाई अझ
मलाई चाहिँ कस्तो भने नि, मान्छे सोझो मान्छेलाई चाहिँ कस्तो भने यो समाजले, यो राज्यले भनौँ न, ढुङ्गा सोचेर धुलो पिठो बनाउनलाई हिर्काउँदो रहेछ क्या। तर म आफूलाई चाहिँ ढुङ्गा होइन, इस्पातको एउटा डल्ला सम्झन्छु। जति मलाई हिर्कायो नि त्यति म धारिलो हुँदै गएँ क्या। उनीहरूले त मलाई फुटाउनु खोज्या हो होइन, झुटो मुद्दा लगाएर के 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 गर्नेदेखि लिएर हरेक कुरा गर्दै आएको हो नि त। तर उनीहरूले चाहिँ मलाई फुटाउन खोज्या हो, अनि फुटाउने उसले चाहिँ मलाई हिर्काएको हो, अझै पनि हिर्काइरहेछन् होइन। जति हिर्काउँछ उति म धारिलो बन्दै जान्छु जस्तो लाग्छ क्या आफूलाई। र कहिले पनि मैले अब अहिले सम्झिँदाखेरि चाहिँ अलिकति यो ऊ हुन्छ होइन, भावना अलिक छ नि त, अलिक भावुक मान्छे नै हो, गीत सित लेख्ने, कविता सविता गाउने भएको कारणले। तर त्यो दिनहरू सम्झिन्छु कि त्यसरी चाहिँ मैले अघि भने नि, अझै पनि हर्क साम्पाङहरू त्यो गेटबाट फर्किरहेको होला। त्यो मान्छे जसले चाहिँ आएर होइन उता दार्चुला डोटी कता कताबाट आएर मन्त्रीलाई भेटेर जान सक्दैन, आफ्नो कुरा राख्न सक्दैन, त्यस्ता मान्छेहरूले श्रम संस्कृतिलाई मलाई सम्झनु त्यो चिज छ र त्यसरी आएको हो है। अनि मान्छेले सम्झिन्छ यो यसो एकछिन देखावटी गर्न त त्यो होइन, भित्रैबाट चाहिँ नि त्यो एउटा भनौँ न त्यो बोकेर आएको मान्छे हो है म चाहिँ। र आज हट आँसु आयो है।
विगतका कुराहरूले
यही सिंहदरबारमा हो नि त मैले त्यो दुर्व्यवहार सहेको। 7 दिनसम्म होटलमा बसेर सबै पैसा सकिएर पनि नभइसकेपछि मैले त्यो गरेर मलाई पुलिसले पक्रेर लगेको कुराहरू होइन सम्झिँदाखेरि, पोहोर परारै पनि अब नगर प्रमुखै भइसकेर पनि पानीको लागि गाग्री लिएर आएको सम्झनाहरू। अब त्यस्तो नहोस्, म त्यो चाहन्छु, अब त्यस्तो नहोस्, त्यस्तो हुँदैन, हामी हुन दिँदैनौँ, म कराउँछु।
जस्तो म तपाईँलाई कागजपत्र पुर्याउने
ठिक छ, अब उहाँहरूले एउटा के अरे कार्यसूची बनाउनु भएको छ, त्यो सूची अनुसार काम गर्नुहुन्छ। राम्रो कामलाई राम्रै भन्छौँ हामी होइन। राम्रो काम गर्दाखेरि भन्दाखेरि ताली नबजाउने भन्ने होइन। अघि पनि मैले थुप्रै ताली बजाएर निस्केको होइन, तर म बोल्दा अस्ति ताली बजेन होइन। पृथ्वी रहन्जेलसम्म यो देश रहनुपर्छ भन्दाखेरि त कमसेकम ताली बज्नु पर्थ्यो होला। यो श्रम संस्कृतिको भन्ने हिसाबले होइन, म त्यो कल्चर पनि हामीले गर्नुपर्छ जस्तो लाग्छ। अब हामी सांसद भएर आयौँ होइन, म आफूलाई एउटा साझा उम्मेदवार मान्छु, साझा प्रतिनिधि। म एमालेको मान्छे पनि हो, म कङ्ग्रेसको मान्छे पनि हो, म रासपाको मान्छे पनि हो, होइन, म राप्रपाको मान्छे पनि हो। मसँग तपाईँको छैन के अरे त्यहाँनिर भाग लिने थुप्रै दलहरू थिए, म लगायत 25 अरू दल, हामी 26 जना थियौँ। ती सबै दलको एउटा साझा प्रतिनिधिको रूपमा म आफूलाई देख्छु। त्यस्तो साझा सोच हुनुपर्छ। पार्टीगत विभेदको कारणले गर्दाखेरि पनि यी सारा कुरा निस्केको हो नि त, होइन। हिजो तपाईँको म मेयर हुँदाखेरि पनि यो त स्वतन्त्रको मेयरलाई के बजेट दिनु, पछि यसकै वाहवाही हुन्छ भन्ने हिसाबले यो दरबारले सोच्थ्यो क्या। अब पनि त्यस्तो भयो भने होइन, हामी तपाईँको चुप लाग्नेवाला छैनौँ, त्यस्तो हुन दिँदैनौँ। अहिले हाम्रो बालेनजी प्रधानमन्त्री हुनुहुन्छ, उहाँ रासपाको प्रधानमन्त्री भनेर सोच्नु मिल्दैन उहाँले, होइन। यो देशको प्रधानमन्त्री हो, होइन, देशको अर्थमन्त्री, देशको गृहमन्त्री। त्यसले गर्दा त्यो तरिकाले चाहिँ उहाँहरूले सोच्नुपर्छ। होइन भनेदेखि फेरि नै हर्क साम्पाङहरू जन्मिने, होइन, काइन्ड अफ तपाईँको मैले ढुङ्गामुढा गरेर पाइनँ त, तर एउटा विद्रोहहरू क्या हर्क साम्पाङ, होइन। म किन यत्रो कठोर श्रम गर्नुपर्छ भन्छु। भोलि जाँदैछु दार्चुलामा पुल थाप्न, टोली गइसकेको छ। त्यो तुइनमा तरेर चाहिँ नि तपाईँको 38 जना मान्छे मरिसक्यो अरे त्यहाँ, त्यहीँको छिमेकीले भन्दै थियो, त्यो एरियामा मात्रै होइन। त्योभन्दा अलिक दूरदराज कता कता त कतिजना मान्छे मरिसक्यो होला, हिसाब गर्दा त 500 भन्दा धेरै त मान्छे मरेर छ त्यहाँ, होइन। त्यहाँ राज्यले हेरोस्, पुगोस् राज्यको आँखा भन्ने एउटा व्यङ्ग्यात्मक तपाईँको छैन के अरे मेरो अभिव्यक्ति पनि हो। र राज्यको त्यो तपाईँको छैन अविकास अथवा काठमाडौँ केन्द्रित जुन विकास र यहीँभित्र सब थोक थुपार्नुपर्छ, योभन्दा बाहिर जानै हुँदैन। गरिबको बस्तीमा पुग्ने भने त चुनावको बेला पुग्ने हो, अरू बेला चाहिँ पुग्ने होइन, चुनाव सकेपछि जानु हुँदैन भन्ने जुन चलन छ नि, यो चलनको चाहिँ नि अन्त्य गर्न चाहन्छु कि म। नारा लाउँदिनँ म, है, टायर पनि बाल्दिनँ, तर श्रम गरेर नै, श्रमदान गरेर नै आन्दोलन गरिरहेको छु। 4 वर्ष हुन आँट्यो। सुरुमा त हामी एउटा बनाउँछौँ, अब पछि अरू हेरौँ, होइन। फेरि धेरै उताउलो पनि भइहाल्नु हुँदैन, म चाहिँ जहिले पनि त्यो भन्छु, धेरै उताउलो पनि हुनु हुँदैन, सुतेर पनि बस्नु हुँदैन। त्यहाँ राज्य पक्षबाट के अरे समन्वय र भनौँ न शुभकामना भयो भने भइहाल्छ, हामी बनाउँछौँ, त्यो तरिकाले जाँदैछौँ। त्यहाँ मैले एकदम धेरै मन दुख्छ क्या मलाई, त्यस्तो कुराहरू देख्छु नि।
अरू पनि बनाउने भन्ने सुनेको
एउटा सानो नानी तुइनमा तर्दै गरेको, होइन, डराइराखेको, आमाले केही हुँदैन जा जा सेबास सेबास भनेर जाँदै गरेको, इनकेस खस्यो भने के हुन्छ? पनि यत्रो नानी त्यत्रो ठुलो नदी तर्नुपर्ने, जबकि तपाईँ हामी जस्तो मान्छे हात पक्रेर गयौँ भने पनि तपाईँको चाहिँ नि त्यहाँ बगाउने खालको पानी। त्यो पीडालाई काठमाडौँले देख्नुपर्छ, सरकारले देख्नुपर्छ भन्ने कुरा हो क्या। यो कुरालाई म सदनमा पनि राख्न चाहन्छु, होइन। तर सदनमा कति मात्रै बोलिराख्ने, होइन। सदनमा कुरा उठ्छ, एउटा कुरा उठ्छ, यस्तो कुरा उठ्छ, उस्तो कुरा उठ्छ, तर काम त हुँदैन, होइन। ठिक छ, अब आयो, अब त हेर्न बाँकी छ नि त, एक हप्तै भएको छैन, अब आयो कि आएन अब महसुस गर्न बाँकी छ। त्यसले गर्दाखेरि सबै थोक सरकारको आशा हेरिराख्नु पनि हुँदैन भन्ने पनि हो मेरो चेतना चाहिँ, त्यो चिज हो क्या। यस्तो छ हौ, अब प्रेम त एउटा मान्छेले एउटा कस्तो भने हामी आफूले होइन साथीसँगी जोसँग बोलेको छ त्योसँग प्रेम नहुने भन्ने त कुरा हुँदैन। म त पुरा प्रकृतिलाई नै प्रेम गर्ने मान्छे हो, अझै त्यो चिज हो। त्यसमा ठुलो कुरो मान्नुपर्ने कुरा छैन। अब त्यस्तै हो, फरक उहाँको विचारधारा छ, मेरो फरक विचारधारा छ। चुनावमा हामी प्रतिस्पर्धी थियौँ, प्रतिस्पर्धी भयौँ, होइन। उहाँहरूले बहुमत पाउनुभयो, हाम्रो केही ऊ भयो भनौँ। हामी सबै एक ठाउँमा भएर चुनाव लडेको भए प्रतिपक्ष को रहन्थ्यो त? सबै भोट त हामीतिर आउँथ्यो भने प्रतिपक्ष कोही रहन्थ्यो? अनि मैमत्ता भएर हिँडिन्थ्यो, बिग्रिन्थ्यो देश, होइन हजुर? यही र यही भन्ने पनि हुनु पऱ्यो नि त। त्यसले गर्दाखेरि जे भयो त्यो डेस्टिनीले राम्रै गरे जस्तो लाग्छ म त।
त्यो तपाईँले हाल्नुभएको मुद्दाको चाहिँ के भइरहेछ अहिले?
ए त्यो मलाई ऊ धम्की दिनेको, अघि मैले हाम्रो सुदनजीसँग कुरा गरेँ, हुन्छ म गर्छु भन्दै हुनुहुन्थ्यो, गर्नुहुन्छ होला, हुन्छ म त्यहाँ भन्छु भन्दै हुनुहुन्थ्यो। त्यही शैलीमा त बोल्नुहुन्छ उहाँ। ठिक छ, अहिले त ठिकै छ त, के छ र, स्पिडमा गइराख्नु भएको छ। अब के अरे त्यो कता कता के के गर्ने मान्छेहरूलाई ठग्ने मान्छेहरूलाई साइजमा ल्याउँदैछ भन्ने कुरामा त ठिक छ त, प्रमाण पुऱ्याएर गर्नु होला, मेरो सल्लाह चाहिँ त्यो छ होइन। त्यस्तो छ,
बिचौलियाहरूलाई तपाईँहरूले
यस्तो छ, दोषी नउम्कियोस्। नेपाल प्रहरीकै छ नि त, गृह प्रशासनकै मोटो नै छ नि उनीहरूको नारा, दोषी कोही नउम्कियोस्, निर्दोष कोही नफसोस् भन्ने मान्यतामा जानु होला, त्यही छ, म त त्यही भन्छु।
यो सरकारले अब ठुल्ठुला भ्रष्टाचारका फाइलहरू खोल्दैछ, धेरै अब त्यो काण्डमा मुसिएकाहरू चाहिँ जेल जाँदैछन् भन्ने पनि चर्चा छ क्या।
हो जाओस्, हो त्यो चाहिँ जाओस् ठुल्ठुलो, तर आफ्नो पार्टीभित्र रहेका मान्छेहरूको पनि त्यस्तो छ भने त्यसलाई पनि निष्पक्षताका साथ हेरियोस्। फेरि त्यो हेरिएन भने चाहिँ प्रतिशोध भनिन्छ क्या। प्रतिशोध भनेकै पक्षपात हो क्या, प्रतिशोध भनेकै पक्षपात हो। पक्षपात चाहिँ गर्नु भएन, मैले भनेको थिएँ त्यो। पक्षपात गऱ्यो भने चाहिँ त्यो फेरि कस्तो हुन्छ, त्यो चाहिँ पक्षपात गर्दै आफ्नोलाई जोगाउँदै अरूको लागि चाहिँ दण्डित गर्दै गयो भने चाहिँ त्यसलाई चाहिँ राजनीतिमा प्रतिशोध भन्ने शब्दले होइन उच्चारण गरिन्छ, त्यो चिज हो
त्यसमा त तपाईँहरूको खबरदारी सधैँ रहन्छ।
रहन्छ। त्यही भएर त्यो 24 गते पनि छानबिन गर्नु भनेर मैले भनेको, सदनमा पनि भनेको, अब कति भन्ने होइन, डेली भन्ने कुरो पनि भएन। गर्छन् तर मलाई फिल हुँदैन। मैले अघि भने त हर्क साम्पाङ अझै पनि त्यही मान्छे हो जसलाई यो गेट बाहिर राखिएको थियो एक हप्ता, एक हप्तासम्म फर्काइएको थियो क्या मलाई।
तपाईँमाथि ममता पनि नहोस् मान्यज्यू, कम्तीमा सहज तरिकाले यसरी नै भेट्न पाइयोस्।
अवश्य मैले कहिले पनि त्यस्तो हुँदैन। मान्छेले मलाई फेसबुकमा घमण्डी छ यो छ भन्छ कि मसँग सङ्गत गरेर हेर्नु न होइन। अब जस्तै कसैले मलाई अब नराम्रो तरिकाले भन्नुहुन्छ भने त त्यसको प्रतिवाद त गर्नु पऱ्यो नि त मैले होइन, गर्नु परेन। अब जस्तै तपाईँलाई नहुने नहुने आरोप लगाइदिन्छ, तपाईँ प्रतिवाद गर्नुहुन्छ कि हुन्न? र मिडियामा पनि म भन्न चाहन्छु, कसैले तपाईँलाई अब फुल रोप्न जाउँ भन्दाखेरि गाली गर्ने, पानी लिन जाउँ भन्दा गाली गर्ने, होइन के बिगारेको छ र फुल रोप्न जाउँ पानी लिन जाउँ भन्दाखेरि चाहिँ बिगार के छ र त्यस्तो होइन? त्यो चाहिँ कस्तो रहेछ भने अब त्यसो भन्छ भने उसको के अरे तपाईँको पपुलारिटी बढ्छ, बरु त्यसलाई कसरी गाली गरेर तल झारौँ भन्ने खालको गिरोह परिचालित भयो जस्तो लाग्छ क्या। त्यस्ता मान्छेहरूलाई मात्रै लाग्ने हो, म त सहज मान्छे हो।
केहीले चाहिँ तपाईँलाई होइन सिधै भनौँ आज
तपाईँलाई नै म प्रश्न सोध्छु, मलाई कुनै दिन तपाईँले प्रश्न सोध्छु है म भन्दा त्यसको उत्तर दिन्न भनेर हिँडेको छु झर्केर।
छैन छैन,
अनि गुइठे ओ साथी गुइठे भन्यो, त्यो तपाईँको सुपर डुपर हिट है, भाग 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 पर भाग मुद्दा लाउनेहरूलाई मैले त्यसरी भनिदिएको थिएँ है, तिनीहरू हिट क्या।
डाउन टु अर्थ नै हुनुहुन्छ, तर केहीले चाहिँ तपाईँलाई केपी ओलीको दोस्रो रूप अहङ्कारी हर्क साम्पाङ भन्छन् कि
अनि कुन अर्थमा त न्याय होस् होइन, यो देशको स्वाधीनता बाँचिराखोस् होइन, मेरो देश सुरक्षित रहोस् भन्दाखेरि म चाहिँ घमण्डी भएँ। त्यसो भन्दा त्यसको तपाईँको 20 गुणा धेरै घमण्डी हुनुपर्छ म त। मेरो देश रहिरहोस् होइन, देशमा उन्नति प्रगति होस्, विकास होस्, अन्याय नहोस् भन्दाखेरि चाहिँ म घमण्डी भएँ भने त के भन्नु अब त्यसलाई? त्यति त घमण्डी त हुनै पऱ्यो होला त्यति त, नत्र म के को लागि आएको त यहाँ होइन? माननीय भनी माग्नलाई मात्रै, खदामा लाएर कुदिहिँड्नलाई मात्रै हो त? मैले त तपाईँको चेन्ज ल्याउनुपर्छ, फिल हुने चेन्ज ल्याउनुपर्छ, देखिने चेन्ज ल्याउनुपर्छ, त्यसको लागि आएको हो नि त। अनि त्यसको लागि चाहिँ मैले अब बोल्नुपर्ने हुन्छ। हेर्नुहोस्, अब बोल्दाखेरि कतिले चाहिँ फेरि त्यही भन्छ, अब धेरै बोल्यो भन्छ, फेरि अस्ति संसदमा चाहिँ थोरै बोल्नुभयो भन्छ।
अरूको
भन्न खोजेको के केही बुझ्दिनँ म त।
7 मिनट थियो। अनि
त्यही त, कहिले चाहिँ मलाई नै धेरै बोल्यो भन्छ, कहिले चाहिँ फेरि मलाई नै तपाईँको थोरै भयो अलि धेरै बोल्नु पर्थ्यो भन्छ।
सल्लाह सुझाव दिँदा चाहिँ तपाईँले बोल्ने थिएको त्यस्ता नाथे भन्नुपर्नुहुन्छ भन्छन् कि
होइन, सल्लाह यस्तो छ हौ, त्यस्ता नाथे त अब कस्तो भन्दाखेरि अब धेरै नै मान्छेले हेप्दाखेरि भन्ने कुरा हो होइन। धेरै नै हेप्दाखेरि चाहिँ म भन्छु नि त, झ्यास गनेर गन्तव्यमा पुगिँदैन पनि भन्छु।
शब्दहरू चाहिँ कहाँ कहाँबाट आउँछ?
त्यो शब्द चाहिँ जस गीतहरू लेख्छु त्यसले गर्दा होला फुरिरहन्छ। हुनु पनि त अब तपाईँ यहाँबाट धरान जाने झ्यास गर्ने र कहिले पुग्ने, कुन जुनीमा पुग्ने होइन? त्यसले गर्दाखेरि झ्यास गर्नु हुँदैन भन्छु। अब त्यो धेरै मलाई अल्झाउनु खोज्छन् नि त, अब धेरै तपाईँको जनताको सेवा सुविधामा लाग्छु भनेर आउँदाखेरि धेरै मेरो खुट्टा तानियो कि पानी लिएर त्यत्रो दुःख गरेर आएको दिन त मलाई मुद्दा लगाइदिएको थियो, बयान दिन गएको म उच्च अदालत।
यस्तो गरेर श्रीमान मैले पानी ल्याउनु पर्ने थियो, के बिराएँ त हजुर? अनि रिस उठ्दैन? अनि त्यतिखेर चाहिँ मैले भनेको थिएँ कि बरु मुद्दा लाउनु भने मुद्दा फेरि बेनामी लगाइराख्ने, त्यस्तो लाउनु भन्दा बरु ओपन ओपन खेल्नु बोलाउनु नि भनेर भनेको थिएँ। त्यतिखेर हिट भएको थियो। हो त्यति हो, त्यसरी दुःख दिँदा चाहिँ त्यस्तो जान्छ क्या घरिघरि। मान्छे हो नि त म पनि, होइन? कत्रो दुःख गरेर त्यत्रो गरिरहेछ होइन, वर्ल्ड रेकर्ड राखिरहेको छु मैले त्यो प्रोजेक्टबाट। अनि त्यहीको मान्छेले चाहिँ मलाई मुद्दा लगाइराख्ने, अख्तियारमा सोधिराख्ने। अनि रिस उठेर अख्तियारलाई पनि एकचोटि मैले धेरै लामो लेखिदिएँ, कसरी पानी ल्यायो भन्छ, घुमाउँदै घुमाउँदै यस्तो घुमाउँदै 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 कहिलेकाहीँ जङ्गलमा ओहोइ भन्दै है, यसो बिसाउँदै माइकमा गीत गाउँदै ल्यायौँ भने यति लामो लेखिदिएको। यो खालको शैली भएको यो अराजक भनेर फेरि अर्को गीत आयो। कतिचोटि चाहिँ लेख्नु त होइन, 3-4 चोटि जवाब दिइसक्यो, फेरि आएको आएकै गर्छ त। अनि कसरी लेखिस् भन्दा चाहिँ मैले त्यो भन्दै थिएँ क्या, घुमाउँदै घुमाउँदै अब घुमाउँदै नै लेखेको अब।
यसपालि
हो। अनि त्यो शैलीलाई देख्दा चाहिँ मान्छेले घमण्डी भन्दो रहेछ क्या, त्यो होइन म घमण्डी
चाहिँ संसदमा नि त्यो खालको गीतहरू सुन्न पाइन्छ पाइँदैन?
पाइँदैन गीतहरू। अब म त्यो उताउलो टाइपको गीतहरू बनाउँदिनँ। बनाउँदा चाहिँ अब जस्तै हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश भन्ने खालको, श्रम गरौँ नेपालीको श्रम गर्ने दिन आइसक्यो भन्नेहरू होइन, तिम्रो मेरो एकताले यो देश बन्न सक्छ, धरती अनि के अरे उन्नतिको तपाईँको चाहिँ नि के अरे शान्ति अनि उन्नतिले आकाश चुम्न सक्छ भन्ने खालको गीतहरू मेरो थुप्रै गीत त्यस्तो पनि छ। तर मान्छेले चाहिँ त्यस्तो गीतहरू चाहिँ सुन्दैन रहेछ। गुइठे ओ साथी गुइठे भनेर त्यो तपाईँको सुपर डुपर हिट है, भाग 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 पर भाग त्यो मुद्दा लाउनेहरूलाई मैले त्यसरी भन्दै थिएँ है, तिनीहरू हिट क्या। अनि जति गर्दा पनि फोहोर फालेको फालेको, अनि फ्यात्त फ्यात्त भन्ने थियो क्या, पानी खायो बोतल भुइँमा फाल्यो होइन, चाउचाउ खायो खोल भुइँमा फाल्यो फ्यात्त भन्नेहरू हिट भएर है, उताउलो टाइपको खोजिरहेको हुँदो रहेछ क्या श्रोता दर्शकले चाहिँ। र त्यस्तो गीत चाहिँ अब म बनाउँदिनँ, सिरियस टाइपको गीतहरू, देशप्रेमका गीतहरू चाहिँ म समय मिलाएर बनाउँछु। यस्तो छ मेरो, कस्तो थियो भने यस्तो छ, त्यो चाहिँ कस्तो छ भने अब स्टेटस धेरै घट्यो भन्दा पनि मैले बैठकको माग गरेको थिएँ, बैठक गर्नुभयो, नत्र उहाँहरूले लगभग 25 दिनसम्म नगर्दा पनि हुने भन्ने खालको व्यवस्था छ कि। अनि 25 दिनसम्म काठमाडौँ बसिराख्दा त होइन, हामी त यहाँ वेल सेटल पनि भइसकेका छैन। फेरि एउटा कुरा काठमाडौँ बाहिरको मान्छे पनि हो, धेरै कुराहरू छ नि त यहाँ। अनि अब दार्चुलादेखि विभिन्न ठाउँमा जानु नि छ। अनि त्यही बैठक कुरेर म चाहिँ फेरि एकदम धेरै काम गर्ने मान्छे हो सर होइन, काम गरिरहनु मन त्यस्तो हुन्छ। अब यहाँ बैठक कुरेर बसिराख्दाखेरि त्यो एउटा टिट लाग्दो स्थिति पनि थियो क्या। त्यसले गर्दाखेरि अब उहाँहरूले त्यो पहल गर्नुभयो, अब त्यसले गर्दाखेरि पनि हो। र अर्को कुरा एउटै विषयवस्तुलाई अब कतिचोटि भनिराख्ने, सदनमै मैले भनिसकेपछि that is the biggest होइन फोरम, त्यो मञ्चबाटै भनिसकेपछि त्यो स्टेटसको औचित्यहरू पनि त्यति धेरै छैन भन्ने पनि लागेर हो। र कुनै फेरि विषयवस्तु त्यही खालको आयो भने मैले फेरि नै मेरो स्टेटस सुरु हुन्छ पनि होला, तर त्यस्तो नआओस् भन्छु म चाहिँ। र अर्को कुरा अब के अरे अब कतिपय कुराहरू होइन उहाँहरूको मैले पर्सनल नम्बरहरू पनि ल्याएको छु होइन, त्यो मार्फत पनि हाम्रो संवादहरू हुँदाखेरि त्यसको क्लियरिफिकेसनहरू पनि पाइन्छ। त्यस मिलौँ भन्ने खालकै कुराहरू भइरहेछ उहाँबाट पनि होइन।
चुनावको बेला पनि त उहाँबाट राम्रै सहयोग पाउनुभयो होइन।
त्यो पनि छ। र अरू अरूसँग पनि हाम्रो मिलन गर्ने भन्ने खालको एक खालको विभिन्न तहमा होइन कुराहरू भइरहेछ।
स्वतन्त्र सांसद महावीर पुनलाई पनि खास गरी तपाईँले पार्टीमा आह्वान गर्नुभयो।
ओहो, उहाँको त्यही त हो, उहाँ एकदम राम्रो मान्छे, एकदमै मेरो डियरेस्ट मान्छे नै हो दाइ चाहिँ होइन। एकचोटि मैले धरान उत्सवमा के अरे उहाँको नम्बर मैले खोजेर पाएँ, कता नेटतिर कता खोजेर, अब एकदम ठुलो वैज्ञानिक भनेर हामीले मानेको। अनि धरान उत्सवमा तपाईँ आइदिनु पऱ्यो, अब म मेयर भएँ होइन, अनि तपाईँ आइदिनु पऱ्यो प्रमुख अतिथि भनेर भनेको, त्यस्ता नाथे साथीमा के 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 भनेर रिसाउनु भयो उल्टो।
अनि म भेट्न गएँ एकचोटि होइन उहाँको आविष्कार केन्द्रमा, थुप्रै त्यहाँ थुप्रै कुराहरू गरिराख्नु भएको छ। त्यो इनोभेसन्स देख्दाखेरि एकदम धेरै रेस्पेक्ट गर्छु म उहाँलाई, सच अ ब्रिलियन्ट पर्सन होइन। तर उहाँले विगत अस्ति भर्खरै एउटा भर्खरै दिएको अभिव्यक्ति तर अरू बेला पनि भन्नुभएको छ उहाँले, यो सिमानाको बारेमा सोद्धाखेरि उहाँ सांसद भएर पनि म यो राजनीतिक विषय हो मलाई नसोध्नु भन्नुभयो। अब सांसदले नै राजनीतिक विषय ह्यान्डल गर्दैन भने कसले गर्छ त होइन? पत्रकारले अथवा कुनै संस्था चलाउने होइन, व्यवसायीले त गर्ने कुरो भएन यो विषयमा। र उहाँले चाहिँ अब देशको पनि आयु हुन्छ, मान्छे जस्तै हो, मर्न सक्छ भन्ने हिसाबको कुराहरू गर्दाखेरि चाहिँ मलाई एकदम धेरै अपोजिटै त भइसकेको छैन, तर त्यस्तो नभन्दा हुन्थ्यो त अहिले, त्यसले राम्रो मेसेज गएन क्या। मैले त हाइली रेस्पेक्टको दृष्टिकोणले हेरेको दाइ। अब देशको बारेमा, राष्ट्रियताको बारेमा चाहिँ उहाँको भिजन, उहाँको चाहना, ओपिनियन, भिजनभन्दा पनि के रहेछ भन्ने कुरा चाहिँ त्यहाँबाट अलिकति गलत टाइपको गयो हो, मैले चाहिँ त्यो बुझेँ। उहाँ त तर बोलाउँदा आउने मान्छे पनि होइन नि फेरि होइन, उमेरले पनि हामीभन्दा अब सिनियर हो धेरै होइन। अनि त्यो मान्छेको त्यो पनि हुँदो रहेछ क्या, मान्छेमा चाहिँ त्यो पनि हुँदो रहेछ नि त। अनि यस्तै यो फुच्चे केटाकेटीले के गर्छ भन्ने टाइपको पनि त्यो पनि हुँदो रहेछ।
भनेको तत्काल उहाँलाई पार्टीमा ल्याउने पहल गर्ने त्यो छैन।
हामीले पहल गरेर उहाँ फेरि आउनु पनि हुन्न, मैले जहाँसम्म बुझेको छु। उहाँ अर्कै टाइपको मान्छे हो कि, किताबै बेचिराख्नुहुन्छ होइन टाइपको, एउटा उहाँको आफ्नै लाइन छ। त्यो वीरगन्ज कृषि औजार कारखानामा सरकारले लगानी गर्दा पनि सायद लिनुहुन्न होला उहाँले, let me do it by myself भनेर है, मलाई हस्तक्षेप गर्नु नआऊ भन्नुहुन्छ जस्तो लाग्छ मलाई कता कता। अनि त्यसले गर्दा एक सुरको मान्छे हो कि उहाँ। तर उहाँ मलाई जहाँसम्म लाग्छ रासपासँग नजिक हुनुहुन्छ होला। उहाँ उठेकोमा उम्मेदवार दिनु भएन नि त रासपाले होइन, हो त्यसले गर्दाखेरि त्यो केही होला उहाँहरूको होला भन्छु है म, I don't know. होइन बोलाउनु त मैले फोनै गरेर बोलाएको हुन्छु नि, किन गरिराख्नु यस्तोमा गरिराख्नु। तर तपाईँले अब सोधिहाल्नुभयो फेरि अब के अरे उत्तरै नदी कता भाग्ने प्रश्नदेखि भनेर भन्ने मात्रै हो। बोलेर आउँछौँ हामी, आउँछु है म तपाईँको आविष्कार केन्द्र भनेर भनेको छु, ल ल छिटो आऊ भन्नुहुन्छ। बोली त्यस्तै छ।
हुन्छ, हजुरको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस् हुन्छ, धन्यवाद छ तपाईँहरूलाई पनि।